Hello, good morning everyone and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि अहिले बजेको छ 6 बजेर 45 मिनट गइसकेको छ। अनि म चाहिँ मेरो आजको फर्स्ट प्यासेन्जरलाई लिन जाँदैछु, जुन चाहिँ छ 295 को राइड अनि 12 किलोमिटरको छ जुन चाहिँ। ल प्यासेन्जर लिएर अपडेट गर्छु है त। यहाँ छुट्टै अपडेट गर्नु लागेको छ यिनीहरूले। तपाईँ हो दिदी? ए हुन्छ। यो चाहिँ सामान लिएर जाने जस्तो लाग्यो। नो मान्छे, ओन्ली सामान। अगाडि राख्नु यसरी। आयो गरमको रहेछ। छोडिदिनु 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 त। ल 94 होइन त। यशोधारा मार्ग 85। ल हुन्छ हुन्छ, म त्यहीँ लोकेसन अहिले पनि त्यहीँ रहेछ होइन। म त्यहाँ आएर फोन गर्छु नि तपाईँलाई त्यहाँ। ल है त। ल यो चाहिँ जब 12 किलोमिटरको थियो, 12 किलोमिटरको डेलिभरी रहेछ होइन, मान्छे नजाने। तर पैसा चाहिँ अब 295 हालेको छ। के गर्नु त, अब ठिकै छ। अलि झ्याउ त झ्याउ गर्दै यहाँनिर सामान हाल्नलाई होइन, तर ठिकै छ, पैसा बढाएर हालेको छ नि त। 40 200 मान्छे लिएर गएको 240 जति हुन्थ्यो, डेलिभरी गर्दा नि त्यस्तै 50-60 कति हुन्थ्यो होला। उनीहरूले 300 हालिदिएको छ, त्यही भएर अब केही भनेन मैले, चुप लगाएर लगिदिन्छु होइन, उता पे गर्छ होला। लोकेसन चाहिँ अझै कन्फ्युज छु, रोज माउन्ट भन्छ त्यहाँनिर म्यापमा, रोज माउन्ट भन्ने स्कुलहरू नै देखाएन क्या, उता थेचोमा देखाएको छ। अब हामी जानुपर्ने ललितपुर, त्यहाँनिर पाटन हस्पिटलतिर छ होइन। केही छैन, गएर खोजौँला। ल उता गएपछि अपलोड गर्छु म। दिदी यता रोज माउन्ट स्कुल कहाँ छ? यतापट्टि हो? ए रोज माउन्ट प्री स्कुल, विकास समिति भन्छ, रोज माउन्ट प्री स्कुल यही रहेछ नि त यहाँ। कस्तो अनि थेचोमा पो देखाएको त यार, यहाँ छ रोज माउन्टको स्कुल, यही हो त, गेट यही हो, यही होला। ह्यात्तेरिका, यस्तो राइड कम्प्लिट भइसकेको छ भने। हेलो, म लोकेसनमा आइसकेँ ल।
हजुर। ठ्याक्कै त्यो अगाडि रोज माउन्ट।
रोज माउन्टको यो सानो गेट छ नि, गेटैमै छु म है त।
ए ल म आएँ।
ल ल, यहाँ चाहिँ देखाउँछ है धन्न। पैसै मान्छेलाई गायब भइदिन्छ, मान्छेले पत्याउँदैन क्या फेरि यसरी। आफै अटो राइड कम्प्लिट भइसकेपछि अब कोही कोहीले त बुझ्छ होइन, कोही कोहीले बुझ्दैन, किचकिच गर्ने हुन्छ नि त। अनि फ्ल्याट यसरी ल हेर यति भयो भनेर देखाइदिएपछि त ढुक्क भयो। तिम्रो ठ्याक्क 295 भएको छ भन्न पाएँ नि त। ल ठिक छ, मेरो चाहिँ यहाँ बोनस छ, त्यस कारणले पैसा काटेन। आलु सालु चामल बिस्कुट के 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 थियो हौ। आएर है ल thank you. ल 300को राइड पनि कम्प्लिट भयो। ए फल्स अर्डर, छिटो छिटो यो छिटो छिटो राइड कहिलेकाहीँ झुकेर एक्सेप्ट हुन्छ नि, त्यसो चाहिँ छिटो छिटो फल्स अर्डर भन्यो भने चाहिँ पैसा काट्दैन है। नभए I'm here भनेर प्यासेन्जर डिजन केम कि के भन्यो भने पनि पैसा आउँछ है त। I'm here चाहिँ गर्नुपर्छ, फेरि राइड स्टार्ट गरिसकेपछि क्यान्सल गर्दा चाहिँ मिल्दैन। भर्खर क्यान्सल गरेको यही हो क्या मैले। 9 किलोमिटरको छ यार, म 125मा जान्छु त, 145मा पनि जाँदैन यार। 2 9 जा 18, 180 हुनुपर्ने हो, 70सम्म भए जान्थेँ क्या। 2 6 जा 12 भयो, त्यहाँ मैले दिएपछि झन् टच होइन। 6 किलोमिटरको 90मा उठायो क्या, झुकेर हानिदियो, तर ठिकै छ। किन ठिकै छ भन्दाखेरि म यो ठाउँमा राइडै छैन क्या, यो ठाउँमा राइडै छैन। यहाँबाट अब उम्किनु पऱ्यो नि त, मर्नुभन्दा त बौलाउनु बेस्ट साथीहरू होइन। त्यही भएर कहिलेकाहीँ घाँडा नै खानुपर्छ। अब घाँडा खाएर चाहिँ म यो ठाउँमा जाँदैछु होइन।
90 रुपियाँमा, जुन चाहिँ हुनुपर्ने 115, अहिलेको हिसाबमा 10 नभए 15 हुनुपर्ने हो होइन। मलाई 20-25, 25 रुपियाँ जति घाटा लाग्यो, 20-25 त्यस्तै घाटा लाग्यो। तर ठिकै छ, अब यहाँ यत्तिकै टोलाएर बस्नुभन्दा त होइन, गइदिने हो क्या। तपाईँ हो मबिन होइन? ल आउनु, निक्लिने यतैबाट हो ब्रदर, हामी यतैबाट हो निक्लिने।
हजुर। यहाँबाट निस्किनु।
ल है त जाउँ।
म चाहिँ यो फल सिलिङ गर्छु कि।
फर्सिलिङ, फर्सिलिङ भन्ने कस्तो हो अरे ब्रदर?
हजुर। फल सिलिङ भनेको कस्तो भन्ने तपाईँहरूलाई?
त्यो मलाई थाहै छैन भने यार।
ए, यो होटल रेस्टुरेन्टतिर त्यो माथि सिलिङमा डिजाइन बनाउँछ नि।
ए माथि त्यो पेन्टिङ त होइन होला, पेन्टिङ त होइन होला,
हजुर। पेन्टिङ त होइन, तर बोर्ड आउँछ कि हाम्रो चाहिँ।
माथि बोर्ड टाल्ने मात्र हो।
हजुर।
ए ल ल हजुर।
फर्निचरको जस्तै।
ए फर्निचरमा अब टक्क माथि राख्नु पऱ्यो मिलाएर, त्यसको भित्र चाहिँ वायरहरू हुन्छ होला होइन?
हजुर हजुर। हजुर हजुर। त्यस्तो हो।
ए
काम यहाँ भन्ने हुँदैन कि।
ए अब जहाँ पर्छ त्यहीँ होइन, ठिकै हो।
अँ, अहिले भइरहेको नि त्यहाँ, अनि एउटा साँगामा,
ए
अनि एउटा उहाँ माथि वसुन्धरामा।
ए सबै ठाउँमा भ्याउनु हुन्छ कति टाइम गएर?
आज अब एक दिन एक ठाउँमा गरिदियो, अर्को दिन अर्को दिन जाँदै।
ए एक ठाउँमा चाहिँ एक दिन दिनुहुन्छ?
एक ठाउँमा एक दिन दिन होइन, कता कामको प्रेसर कता चाहिँ बढी छ भन्ने कुरा पो है।
ए ए जहाँनिर अब काम भइरहेको छ, जहाँ जानुपर्ने छ त्यहाँ गइदियो, काम मजाले गरिदियो। ए
आज अब यहाँनिर प्रेसर छ, आज यहाँ सक्नुपर्ने भनेर चाहिँ त्यहाँनिर लाग्ने हो कि कति दिन लाग्छ।
अँ
अलिकति क्लाइन्टले प्रेसर दिइरहेको छ भने त्यति लाग्ने हो कि।
ए छिटो छिटो बनाउनु पऱ्यो, अब मेरो रेस्टुरेन्ट छिटो छिटो खोल्नु पऱ्यो भनेदेखि चाहिँ होइन, चाँडो चाँडो बनाउनु पऱ्यो, त्यहीँ फोकस गरेर।
हजुर हजुर।
ए पानी पर्ला जस्तो भएको छ यार। ओहो म पेट्रोल हाल्नुपर्ने यार, एक पेट्रोल हालिहाल्छु ल।
हजुर।
पेट्रोल हिजो हाल्नै बिर्सेछ क्या। 600, 600 अँ 600 जाला त, ट्राई गरौँ त, 600 त जानुपर्ने हो। अँ खाली त खाली नै राखेको छु होइन, हिजो पेट्रोल हाल्नै बिर्सेँ क्या, के के काम भयो हिजो, अनि ठ्याक्कै 600 गयो। ल यतै भएछ ढुक्क, ठ्याक्क 600 छ ल। भयो ल हस्, thank you. ल 90को राइट थियो, 100 रुपियाँ दिनुभयो। ल ठिक छ, मेरो सेकेन्ड राइड पनि कम्प्लिट। अब यहाँ त आइयो मान्छे पाउला त। हजुर बस्नु बस्नु, हजुर हजुर हुन्छ, जसरी बस्नु मन लाग्छ बस्नुहोस् न, तपाईँलाई कम्फर्टेबल हुने गरी।
एकतिर बस्नु पाइन्छ होइन? बसिहालौँ।
ल बस्नु बस्नु,
ल ल।
ल भयो है।
अँ भयो।
श्यामा, श्यामा रहेछ, श्यामा रहेछ।
कहाँ थियो र बाबा फेरि?
हजुर बाबा पेट्रोल पम्प पहिला यतै कतै थियो, नाम चेन्ज भयो होला सायद, कि उता तल छ। यो बाबा उता भयो, यो एउटा रहेछ।
ए ल ठिक।
पहिला सीता पेट्रोल पम्प थियो, अहिले श्यामा राखेछ क्या।
सीता थियो र यो?
अँ पहिला सीता थियो यहाँनिर, अहिले उता भएको, पहिला चाहिँ यहीँ थियो क्या।
तल होला नि सीता फेरि। होला होला।
म्यापमा चाहिँ यहाँ देखाउँछ होइन, तर चेन्ज भएर उता पुगिसक्यो क्या।
ए
ल हस्,
म आएपछि नि हिँड्छु कि फेरि त्यही भएर।
हजुर हजुर बुझेँ मैले। अनलाइनमा भएको भए म आउने थिएँ, अब यतातिर मान्छे पाउँदैन क्या, घुम्नुपर्छ अनि त्यही भएर।
ए ल।
ल हस्,
हजुर।
ल 150को अफलाइन ल्याएको थियो, त्यो पनि कम्प्लिट भयो है त। अफलाइन नल्याउनु पनि ल्याइहालेँ यार, मेरो एचिभमेन्टमा चाहिँ हल्का हेल्प हुन्थ्यो, तर ठिकै छ। अब 50को राइड हान्नुपर्छ। जय माता कालिका पेट्रोल पम्पमा रहेछ, 5 किलोमिटरको 110, not bad. ल कालिका पेट्रोल पम्पमै छु, कम टु लोकेसन भन्थ्यो, मान्छे छैन लोकेसनमा। हेलो हेलो, कहाँनिर हुनुहुन्छ त तपाईँ?
हेलो, हजुर, आइपुग्नु भयो?
म ठ्याक्क यहाँ आएर घाममा रन्केर बसिरहेको छु।
ए हुन्छ हुन्छ, म आएँ।
ल ल ल, कहाँनिर आउँ, कहाँनिर? यता शीतलमा बसिरहेको छु म है त।
ए हुन्छ हुन्छ, कुन साइड हो?
ल यो तल मेन रोडमा चाहिँ होइन, तलपट्टि यहाँ छ नि शीतल तल।
जे होस् तपाईँ आउनु होइन, पेट्रोल पम्पमै आउनु, म फोन गर्नु नि, म यतैतिर छु है त। ल ल रञ्जना होइन त दाइ, ल आउनुहोस्। आज त के हो आफै राइड स्टार्ट त भएन त यार। हजुर कतिको दाइ चेन्ज? 500को हुन्छ, दिनुहोस् न। 10 रुपियाँ छ तपाईँसँग? 10 रुपियाँ दिनु न त।
म त 10 रुपियाँ 100को नोट गराइरहेको क्या।
ए तपाईँलाई भनेपछि 100 300, यसले गर्दा 400। हेर्नु त 400 भएको भए दाइ, हेर्नु त भयो है। ल हस् दाइ, धन्यवाद। हुकुट। ल यो 109को राइड पनि उठेको छ, जुन चाहिँ नागार्जुनतिर छ। ल आउनु, बस्नु, ल बस्नु बस्नु। हजुर ठाउँ भएन? ल भयो है। ल ल हस्, thank you. ल यो 110को राइड पनि कम्प्लिट होइन। सुदीप राणा हलचोक 207 10 किलोमिटर। उठाउँछ कि उठाउँदैन हेरौँ है त। उठाउनु पर्ने त हो, उठाएँ है त। माथि छ प्यासेन्जर। ल हजुर हजुर सुदीप होइन त? ल सुदीप रोक ल, ल आऊ। ल हामी जानु पर्यो बानेश्वर होइन त?
हजुर, बानेश्वर पार्क।
ल फुलबारी?
हजुर।
ए फुलबारी भन्ने नि छ बानेश्वरमा?
होइन, त्यो चोकपारी भन।
ए चोकबारी भने त्यही त, मैले त फुलबारी त सुनेको थिएन, अनि त्यही भएर फुलबारी पो। शङ्खमूल जाने बाटोमा हो क्या?
शङ्खमूल तपाईँले सिभिल हस्पिटलनिर भन्नुभयो?
अँ होइन भन्नाले त्यो साइडतिर, त्यो साइडमा होइन, अगाडि यतै हो, पानीट्याङ्कीतिर, पानीनगर पानी के अरे तलतिर भन्छ होइन।
त्यो शान्तिनगर गेटतिर।
ए यसो ओह्रालोतिर जानु पऱ्यो, यसो ओह्रालो जानु पऱ्यो होइन त?
हजुर।
हामी उता तिनकुने जाने बाटोमा हो।
अँ, तिनकुने।
तिमी अनि एलजीमा जब गर्छौ क्या हो?
हजुर हजुर।
ए टी सर्ट देखेको थिएँ क्या त्यही भएर।
ए, टी सर्ट देखेँ भन्नुभयो?
अँ
ए।
एलजीमा चाहिँ अनि आफूले चाहिँ के डिल गर्छौ त अनि? सबै हो?
कस्टमरहरूलाई सामानहरू देखाउने एलजीको, त्यही बेच्ने, त्यही हो।
ए भनेपछि त्यसमा तिम्रो अब वासिङ मेसिन होइन, माइक्रो ओभन, माइक्रोवेभ होइन, फ्रिज, टिभी सबै भयो।
टिभीहरू।
अहिले कति 90 इन्च कि 100 इन्चको टिभी आएको छैन?
100 इन्चको सिजीको चाहिँ छ, एलजीको छ।
एलजीको छैन है? अँ 86को। अँ आफूहरूले सिजी नि बेच्छ?
अँ, सिजी, टिसिएल, यो सेन्साई, माइडिया, गोदरेज, त्यो सबै।
अँ ए अनि सिजी भन्दा त एलजी नै राम्रो होला नि होइन ब्रदर?
हजुर, अँ, एलजी धेरै राम्रो।
त्यही त नि, अब यो स्यामसङ के अरे यो कोरियन कम्पनी होइन?
हो।
ल स्क्यान भयो त, जामको इस्तेमाल गर्नु पऱ्यो नि होइन? आयो है। यो हो क्या हो, कता हो?
अनि यो ठ्याक्क पारिपट्टि।
ए तल पो हो। ए ल ल ब्रदर है त, ल ल thank you.
ढोल यहाँनिर याङ्गोको अफिस थाहा छ?
यहाँको त थाहा भएन ब्रदर यार मलाई त, म्यापमा देखाएन,
यहीँनिर छ, देखायो कि यहीँनिर देखायो नि।
यतै कतै होला नि त। कस्तो याङ्गो चलाउनु भएको छ?
चलाइदिनु लाग्यो त्यसो बोनस यसो हेरिदिउँ भने।
मैले रजिस्टर गरेर राखेको छु होइन, के गर्नु पर्दो रहेछ?
अहिले यहाँबाट आएर यहाँ पहिले अनलाइनबाट आफूले दर्ता गरेर खान मिल्थ्यो, अहिले यहाँ दर्ता गर्नुपर्ने रहेछ।
ए हो र, त्यस्तो छ अहिले?
पैसा चाहिँ लाग्दैन अरे।
पैसा लाग्दैन तर दर्ता गर्नु पर्दो रहेछ।
दर्ता गर्नुपर्ने छ। यहाँनिर कहाँनिर भन्छ शान्तिनगर गेट यही हो नि होइन?
शान्तिनगर गेट अँ यही हो, यहाँ तल पनि छ अर्को, तल पनि छ जस्तो लाग्यो। शान्तिनगर कि के भन्छ क्या, कहाँ देखाएको छ ठ्याक्कै है?
देवी रोड
सुमेरु हाउस यही हो, मेन भवन भन्छ, कहाँ छ र यो है? तपाईँ भनेपछि यो यताबाट उताबाट चाहिँ गेट छ होला सायद, कि यहाँबाट कि यता मुनिबाट छ त, यहाँ त बाटो छ छैन होला, बिचमा रहेछ क्या यो, बिचतिर छ त्यही भएर।
उताबाट चाहिँ होला।
अँ ल हुन्छ ब्रदर है त।
ल ल।
यहाँ पेप्सी कोलातिर पनि राइड पाइन्छ यार, पेप्सी कोला गइदिउँ न त है त। सफ्ट स्टोर पेप्सी कोला। ल उता गयो भने चाहिँ राइड अलि पाइन्छ क्या, त्यही भएर म चाहिँ उता जाँदैछु है त। एउटा घर दुईवटा घर भने चाहिँ यता अगाडि होला। अनिसा हो? ए ल, ठ्याक्कै आएछ ढोकामा यार म त। रोक्नु ल। ल बस्नुहोस् ल, पेप्सी कोलातिर है। ल ल, मेरो यो 80को राइड पनि कम्प्लिट। ल मेरो 213को रिक्वेस्ट पनि एक्सेप्ट भइसकेको छ, जुन चाहिँ छ सायद 9 किलोमिटरको होला यार। 8.8 कति थियो, 9 किलोमिटरको होला सायद। चान्चुन 9 किलोमिटरको 185 थियो, मैले हाई रेट हानेर 200 कति छ, 213मा उठाएको छु होइन। यतै हुनुहुँदो रहेछ, आउनु बस्नु ल, कृतिपुरतिर है।
हजुर, रिङ रोडमै छ।
ए ल, पब्लिक क्याम्पसनिर है त।
सुरु भएको छैन।
उता रोक्नु पर्ला जस्तो शीतलमा रोकौँ भनेर क्या।
ए तपाईँले सरी,
होइन होइन, ल
त्यहीँ गएर आउनुभयो।
ए होइन, चिप्लो रहेछ हौ यहाँ त, हेर्नु ल, चिप्लेर फेरि।
अनलाइन हुन्छ?
अनलाइन हुन्छ, टल्कियो है।
रुखको छैन।
ल अब स्क्यान गर्छ ल।
कति छ?
हाम्रो 213 भयो ल दिदी है। ल हस्, भयो भयो, हस् thank you. ल मेरो 80को राइड पनि उठेको छ मुना डेरी, जुन चाहिँ छ 4 किलोमिटरको। यहीँ रहेछ प्यासेन्जर। ल मुना डेरी हो, ल आउनुहोस्।
80 हो है?
हजुर हजुर, 80 80 होइन त, 80 तपाईँको 90 100। ल हस् thank you. एउटा डेलिभरी पनि उठेको छ जुन चाहिँ 105को छ। यो चाहिँ मेरो लास्ट राइड होला, यो स्वयम्भूतिर छ होइन। त्यसपछि चाहिँ म घर जान्छु है त।
प्राइमेरी स्कुल छ नि एउटा, त्यो स्कुलको गेटतिर छिर्न पर्दैन कि, त्यही मेन रोडमा एउटा पहेँलो रङको घर छ।
घर नम्बर 25 भन्नुभयो होइन, घर नम्बर टालिदिएको रहेछ हरियो हरियो उसमा होइन त।
29 र 21को बिचबाट छिर्नुपर्छ, 25मा।
ए ल ल ल, 25मा आएर म फोन गर्छु नि त तपाईँलाई है। ल ल,
ल।
60 50 कति छ यहाँ, अनि 50 48 37 34 35 32 30। के हो यो? 29 होइन, 21 25 हो कि 29 हो यो? यहाँभित्र होला त होइन यार। 18 जुङ्गाम 18 खै त यो 18 15 यो होइन, यता होइन, यो 18बाट 18को लाइनमा रहेछ होइन। अचार फ्याक्ट्री हो क्या हो, त्यो अचार बनाउँछ त यार। म कन्फ्युज भएँ होइन, यहाँ 21 छ, एकैछिन 29 आएको छ, यो भित्र जस्तो लाग्यो यार। यहाँ रहेछ नभन्दै। तेरिका 22 28 26 25। ल 25मा आइपुग्यो यार। कति बज्यो? ठ्याक्क 12 बजीसम्म हान्ने भनेको। तपाईँ हो? ल ठ्याक्क यो श्रीराम हार्डवेयरमै होइन त, एन्ड सेनिटरीमा। ए ल, यहाँ यसमा छ कि छैन भित्र? यसमा। ए ल ल ल, ए ल हुन्छ हुन्छ हुन्छ, ए ल ल रहेछ नम्बर होइन। सो अब गइदिउँ मेरो लास्ट राइड। यसलाई चाहिँ ठ्याक्क 12 बजे, यसलाई चाहिँ ठ्याक्क 12 बजीभित्र म कम्प्लिट गर्नुपर्छ। कति टाइम लाग्छ अब यहाँबाट यार? यहाँबाट लाग्छ मलाई 15 मिनट लाग्दो, 11 मिनट लाग्दो रहेछ जाबो यार। यहीँबाट गई मुनिबाट गइदिउँ क्या। हेलो हेलो, मैले तपाईँको सामान लिएर आएको थिएँ।
यो श्रीराम हार्डवेयरमा पुग्नुभयो?
अँ, श्रीराम हार्डवेयरको म बाहिर ढोकामै छु, यता यता ल यतैभित्र रहेछ। 105 भएको छ ल दिदी। ल हस्, धन्यवाद। अन्त 105को राइड पनि कम्प्लिट है त, 105को राइड पनि कम्प्लिट। अनि अहिले बजेको छ 11:45 हुन लाग्यो, 12 9 बजे मैले राइड भ्याएँ त। अब यहाँबाट घर जान्छु। ल 11:45 देख्छ देख्दैन फेरि। ल 11:45 भयो मेरो। अनि लास्ट राइड पनि मैले भ्याएँ। अनि अब चाहिँ म घर जान्छु है त। आजलाई यति नै, पेट्रोल हाल्छु म अनि त्यसपछि घर जान्छु। खै दाइ छैन क्या? ए कहाँ हुनुहुन्थ्यो तपाईँ? देखिनँ त मैले त। आइया ल कतिको जाला त पेट्रोल यार? 200को जाला त हेर्नु त, 200ले फुल हुन्छ नि। गयो 200?
जान्छ बिस्तारै।
ल 200ले फुल भयो। ए लाउनु त ल है त। ल अहिले चाहिँ 11 बजेर 50 मिनट गइसक्यो होइन। म चाहिँ पेट्रोल हाल्दा के गर्दा 5 मिनट गयो। अनि मैले राइड कम्प्लिट गरेको भने चाहिँ 11:45मै हो। अनि बिहान निक्लेँ म 7 बजे, अलिक चाँडै निक्लेको थिएँ, तर त्यहाँ सामानहरू यताउता के के डेलिभरी थियो, अनि ढिलो भएर चाहिँ 7 बजे ठ्याक्कै निक्लेको थिएँ म। 7 बजे निक्लेर अनि अहिले 11:45मा चाहिँ मैले राइड भ्याएँ, 40-45 होइन। अनि आजको इन्कम भनेको चाहिँ यहाँनिर चाहिँ सो गरेको छ कि 1288 गरेको छ होइन। अनि 1300 भनौँ न, बिहान अब 90 भएको 100 रुपियाँ दिएको थियो, 95को 300 भएको थियो होइन। 15 रुपियाँ गर्ने बेला त्यही 300 हुन्छ, 1300 हुन्छ। आजको जे होस् 1300 प्लस मैले 150 अफलाइन पनि गरेको थिएँ, कलङ्कीसम्मको 150 पनि गरेको थिएँ मैले, अफलाइन गरेको थिएँ एउटा दिनलाई। अनि त्यसले गर्दा चाहिँ 1450 चाहिँ आजको मेरो इन्कम छ है त। आजको चाहिँ मेरो त्यही हो, आजको इन्कम भनेको चाहिँ मेरो 1450 छ, जुनमा मैले 9वटा राइड गरेँ, एउटा अफलाइन भइहाल्यो, 10वटा मैले राइड गरेँ। अनि त्यही हो, आजको 5 घन्टाको इन्कम भनेको चाहिँ 1450 भन्दै म बिदा चाहन्छु साथीहरू। अनि मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। अनि आजलाई यति नै, बाई बाई, फेरि भोलि भेटौँला।